OSR Digital, entertaining the nation.
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला color. ओए होए होए। Godrej Expert Rich Cream, hair चावाला color.
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
मैले भागौँ भनेको जुठेले चाहिँ राम्रोसँग आँट्नै सके छैन कि, त्यही भएर तैँले गएर सम्झाइदिए त।
अहिले तैँले आँट्दा पनि जुठेले आँट्न सकेन?
कहाँ सक्नु, म त झन् एक दुई दिनमै भागौँ भनेको, ऊ खै के भन्छ भन्छ आँट्नु पनि सक्दैन, सम्झाइदिएन तैँले।
खाजा दुई चार पैसा हुनु पर्यो, घर आमा हुनु पर्यो, सबै कुरा परिबन्ध मिल्नु परेन, त्यसै हुन्छ र।
समयले डाँडो काटिसक्यो।
काट्यो त समयले नि डाँडो काट्यो।
होइन के हो, के समयले डाँडो काट्यो, के चरोले डाँडो काट्यो, के हो?
यो चाहिँ फेरि पछि पछि लागेर आएछ, किन आएको?
तिमीहरूको कुरो मलाई सबै थाहा, मेरो माग पुरा भएन भने छरपष्ट।
के थाहा छ तँलाई? के थाहा छ?
के थाहा छैन? जुनकिरीलाई यसले भगाउनलाई तिमीहरू यो के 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 भित्रभित्र चुप, के को चुप हो, सबै थाहा।
धेरै जुठे
भगाउँछ अरे यसले।
सधैँ समयले साथ दिँदैन, बेलामै सोचियो।
झिमल्नी साहब, हाम्रो मनेर गोथेको कुरो अनुसार त जुनकिरीमै साहब र यो जुठे त भागलान् पो जस्तो छ त हजुर।
आमै, के कुरा गर्नुभएको नि यस्तो बाबु तपाईँले?
मलाई पनि एकदमै शङ्का लागिरहेछ हजुर। जुनकिरीमै साहबलाई अब घरबाट धेरै बाहिर निक्लिन दिनु भएन हजुर।
हुन्छ बाबु, हुन्छ।
आमा, मनेले त उहाँ काकालाई एउटा फरक किनिदिनु भनेर भन्छु भन्दै थिएँ, तपाईँ पनि मलाई एउटा किनिदिनु न। दाइले पनि उहाँ डिको प्यान्ट ल्याइदिएको ल्याइदियो हुनुभयो। हुन त अब पुरानो फरक त छ, अलिअलि च्यात्यो छ, त्यही लाउँछु।
अघि श्रीधर बाबु आएर एउटा कुरा भन्नुभएको छ, कुरा के हो? नढाँटिकन भन्।
कुरा?
अन्त त्यो जुठेसँग भाग्न आँटेको छ सर त।
कहाँ भाग्नु? आमा पनि कस्तो भाग्दिन। भाग्ने भए त अस्ति नै भागिहाल्थेँ नि।
भाग्दिन, तेरो चाला मलाई ठिक लागेको छैन है मलाई। बुवा हजुर घर नभएको बेलामा के के गर्दैछ नहिँड्ने फेरि।
भाग्दिनँ के आमा त्योसँग।
बारीमा भेट्न गएको थिइस् अरे त, किन गएको थिइस् बारीमा भेट्न?
ए त्यो बारीमा त्यो त हिसाब सोध्न गएको नि म।
बारीमा हिसाब सोध्छन्?
मनेलाई त्यहीँ देखेँ अनि गएर सोधिहालेँ नि।
मनेलाई बारीमा भेट्न गएको भए मने मात्रै हुन्थे, त्यहाँ जुठे पनि थियो, मलाई थाहा छैन र? तोपेले देखेर श्रीधर बाबुलाई बोलाएर लगेर श्रीधर बाबुले सबै भनिसक्नुभयो मलाई, सबै कुरा मलाई थाहा छैन भने कि?
ए आमा त्यस्तो केही होइन के।
बुवा हजुर घरमा नभएको बेलामा खुब अनेक थरी कुरा सोचेर बसिरहेछ। बुवा हजुर घर मात्रै आइसोस् न, अनि मैले जानेको छु मलाई एक्लै भएर हेपी के होला। कहीँ नभए कि नकचरी खुब जुठेसँग पो भाग्न खोजिरहेछ है।
होइन के आमा, कतिचोटि भन्ने हो र होइन भन्दैछु।
अझ होइन भन्छेस्? मलाई श्रीधर बाबुले सबै कुरा भनिसक्नुभयो। कहीँ नभए
त्यस्तो केही नै होइन के आमा।
अझ त्यस्तो केही पनि होइन भन्छेस्? यहाँ बाहिर आइज, आइज भनेपछि आइज न, सुन्दैनस्? यहाँ बस।
अर्को कुरा।
आजदेखि तेरो मनेलाई भेट्न जान्छु भनेर बहाना गरेर त्यो जुठेलाई भेट्न जाने तेरो बहाना सबै बन्द। भोलिदेखि त यो घरबाट बाहिर निस्किने होइन नि फेरि, बुवा हजुर नआउने बेलासम्म।
अनि मैले चाहिँ स्कुल जान पर्दैन?
पर्दैन स्कुल सिस्कुल जान, छोरी बिगारी बिगारी मलाई पढाउनु छैन। कहीँ नभए जालिस अब स्कुल।
जुने त पान छापीहरू बसेको
तँलाई कुरेर बसेको त्यहाँ राखी राखेर यहाँ आइज न।
के भन् त?
अनि ऊ हामी भाग्न लागेको कुरा हाम्रो आमाले कसरी थाहा पाउनु भयो?
आछि मलाई के थाहा त,
कसलाई थाहा हुन्छ त अनि? थाहा भएको भनेको तँ र गोथेलाई हो, तिमीहरूकैबाट त हो नि कुरा फुस्किने।
हामीले त फुस्का छैन है।
अनि कहाँबाट फुस्क्यो त? ओ तँ नढाँटी भन् त, तैँले फुस्का हो कि गोथेले फुस्का हो?
मैले त होइन, गोथेले चाहिँ बासँग अलिअलि फुस्का जस्तो गराएको थियो।
जुठे र जुनकिरीको कुरो अब यो अब गाम छोड्ने हो कि के हो, अब घर छोड्ने हो कि भने जस्तो ला के अरे अब बाले आफै बुझ्दा हुन्छ। मैले के भन्नु, यिनीहरूको पुरै पुरा भित्रभित्र पुरै त्यस्तो छ अहिले कुरो।
ए
हो त रहेछ त। अनि गोथेले बिगारेपछि तैँले चाहिँ मिलाउनु पर्दैन कुरा?
कति कुरा मिलाउन खोजेको त हो नि, गोथेको बानी तँलाई थाहा छ त।
तिमीहरूका बाले कुरा लगाइदा रहेछन् र पो त्यसरी शङ्का गर्नुभएको रहेछ आमाले। अब भाग्ने कुरा त त्यस्तै हो।
अब मैले त सकेसम्म जोगाउन खोजेकै त हो नि, गोथेले त हो नि कुरा बिगार्न खोजेको।
बल्ल बल्ल उहाँ कति गरेर मिलाएर भाग्नु खोजेको, चौपटै भयो नि अब त।
अनि अझै पनि के बिग्रेको छ त? मिलाएर भागे भइगयो नि।
भाग्छ अब। उहाँ यहाँ पानी लिन आउँदा त उहाँ आमाले कस्तो गर्नुभएको थियो, स्कुल पनि जान नदिने भन्दै हुन्छ उहाँ। कति तनाव भएको छ आफूलाई।
अनि अब स्कुल पनि जान नदिने रे?
नदिने रे त नि अब बुवा नआउन्जेलसम्म।
ला।
त्यही भएर त यहाँ तँलाई सोध्न भन्न कुरेर बसेको नि। हिँड अब।
ओइ नरिसा न त हौ।
अब सिद्धिको सबै कुरा रिसाउने नरिसाए नि के हुन्छ?
अनि मैले जानी जानी हो त, गोथेले त हो नि।
अनि त्यति मिलाउनु पर्छ नि त तैँले पनि अब।
अनि मैले सकेको त्यत्रो प्रयास त गरेँ त।
लु हिँड अब के गर्नु।
अनि यो तोपेले मलाई चौतारा बोलायो, एक्लै एक्लै आइज त भन्यो, किन आइज भन्यो, मैले कुरो बुझे होइन यहाँ। किन आइज भन्यो त यसले। आयो आयो आयो, यसले किन बोलायो? अस्ति नै झगडा परेको थियो, कुट्ने हो कि? यसको भर त छैन, हाँस्दै आहा हो नि त।
के छ गोथे, ठिक छ?
किन बोलाएको हो र?
कुरा छ सानो तँसँग, यतिकै त कहाँ बोलाउँछ र। ठिक छस् नि?
ठिकै छु।
अनि तेरा बा कता छन् त?
किन हो र?
सानो काम छ तँसँग। खै हातले त
तैँले हात हेर्न पनि थालिस् र?
तेरो माया लाग्दैन, हातले न माया गरेर भनेको क्या मैले। के दिन्छु हेर त, तँलाई मनपर्ने चिज।
मिठाई पो दियो त,
खा खा खा,
के को उपलक्ष्यमा हो र?
कस्तो मिठो छ खाना, म तँलाई भन्दै गर्छु खाना। अनि सुन्न, घरतिर त सबै आरामै होला होइन?
सन्चै छु।
अनि एउटा कुरा नि, जुठे र जुनकिरी त भागेर जाने कुरो छ अरे नि त, तँलाई के थाहा छ?
मलाई त थाहा छैन है, कहाँ जान लाएर छन् र?
कस्तो ल ल ल पक्का
ए फेरि दुईटा।
तँलाई
अब जुठे र जुनकिरीको कुरोमा अलिअलि त हो,
भन्न, अलि सत्य भन्न।
फेरि तैँले गएर भनिदिन्छस् होला, अनि
तँ मेरो साथी होइन, मिल्ने साथी, हामी सँगै खेल्ने, सँगै खाने, सँगै स्कुल जाने, बिर्सिस भन्न। फेरि खान्छ
फेरि मलाई मनेले मार्छ नि त, छ अर्को नि नभन है त।
म किन भन्ने हो र, भन्न। कहाँ भन्छु म? ल हेर त, यो त अर्को हो नि फेरि।
कति धेरै मिठाई मिठाई।
ल अब मलाई सबै भन्छ।
कुरो के भने जुठे र जुनकिरी भाग्ने कुरो छ, पक्का भइसक्यो।
भइसक्यो
मनेले म छु, पैसा नभए तँसँग म पनि अलिअलि हालिदिन्छु, जुनेले पनि हाल्छ, चाउरेसँग खोज भनेको छे। अनि जुठे चाहिँ ल ठिक छ ल, त्यसो भए तिमीहरूले 8 भरोसा दिन्छौ भने म चाहिँ जुनेलाई लिएर भाग्छु भनेर लगभग पक्का गरे। आन कुरो यति हो, यति हो कुरो।
हो। ल ल राम्रो गरिस्।
नभने फेरि कसैलाई नि, मलाई त फेरि मार्छ नि मनेले, जुठेले त साथी हो।
कहाँ भन्छु म, साथी होइन हामी। अब त जा, यो कुरा फेरि
फेरि भन्लास् नि है, फेरि नभन्ने फेरि गुप गुप।
गुपचुप बाहिर निस्किनु हुँदैन, ढुक्क भई।
ल ल ल
ल यहाँ सुन त, यदि खा, घर जा, फेरि चाहियो भने भन्, म ल्याइदिन्छु तँलाई है।
ल ल ल ल ल ल ल, केही सोध्नु पर्यो भने भन् बिस्तारै।
तँलाई दोकानै ल्याइदिन्छु मिठाईको है। बिस्तारै बिस्तारै जा, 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 घर जा है।
ल ल ल, यसले केही सोधिदिए फेरि दिन्थ्यो मिठाई, सोध्न आउँछ कि आउँदैन अब।
ल चाहिँ मैसाब, मैले गोथेलाई मिठाई खुवाएर सबै कुरा धुतेँ। अब जुनकिरीलाई के गरिन्छ गरिबक्स्यो। ऊ आइ.
यता आइज, त कहाँ गएको थिइस्?
Colgate Max Fresh presents Juthe, powered by Good Knight.
आखिरी तोपेले भनेको कुरा सत्य र छैन त? त किन यस्तो भएको? बुवा हजुर घरमा नभएको बेलामा जुठेसँग भाग्न तयारी भयो कि? अस्ति त्यो चाउरेको बुढीले सम्झाएको होइन, अझ उल्टै सम्झाइ टोबली होइन भयो कि?
जुनकिरी मैसाब, हजुरहरूको कुल खानदान, बुवाको इज्जत कति माथि छ सम्झिबक्स्योस् त। अब हजुरले यस्तो गरिबक्स्यो भने बुवा हजुरको इज्जत कहाँ पुग्छ?
हेर न त्यहाँ अनुहार, अझै तोपेले भनेको होइन भन्छ।
होइन के आमा, कस्तो अनि तोपेको कुरा विश्वास गरेर बस्नुभएको र?
तोपेले मात्रै भने हो र ऊ सिरदार बाबुलाई गोथेले पनि भने रहेछ। अनि गाउँभरि हल्ला छ त, सबैले गाईँ कुरा गर्छन्।
हेर्नुहोस् जुनकिरी मैसाब, अब मेरो कुरा हजुरलाई नराम्रो लाग्न सक्छ, के गरौँ हजुर? अब जिम्माल साहब नेपाल जाने बेला श्रीधर मेरो घरको रेखदेख गर है, सबै तिमीलाई जिम्मा लाएर हिँडेको छु भनेर गइबक्सिया छ। अब हजुरले दायाँ बायाँ गरिबक्स्यो भने त जिम्माल साहबले मलाई जिन्दगीभर विश्वास गरिबक्सिन्न नि। मेरो पनि त बाध्यता छ नि, होइन र जिम्माली साहब?
हो नि,
होइन भनेको पनि कसैले पत्याउँदैन।
जिम्माली साहब, अब हुन त मैले भनेको कुरा हजुरलाई नराम्रो लाग्न सक्छ, जुनकिरी मैसाबको चालमा अलिक ठिक छैन हजुर। भरे भोलि नै भाग्ने सुरमा पो छन् जस्तो लाग्छ हजुर।
त्यही त सिरदार बाबु, उहाँ हजुर नआउँदै हिँड्दी भने त बर्बादै हुन्छ। कसरी हुन्छ त तोपे कार्कीलाई भनेर भए पनि रोक्नु पर्यो।
अहिले त हाम्रो भन्नु त्यही तोपे मात्रै त हो नि हजुर। अब कार्की पनि उसैको पक्षमा छ।
देख्नुभयो सिरदार बाबु?
घरमा बुवा हजुर नभएको पनि साह्रै गाह्रो हुँदो रहेछ हजुर।
सिरदार बाबु, तपाईँलाई भनौँ भने चित्त दुख्छ होला। सबैभन्दा बढी यसलाई उचाल्ने चाहिँ मनमाया नै हो। त्यसले चाहिँ भने यसलाई रोक्न सक्छ। कसरी हुन्छ तपाईँले एकचोटि सम्झाउनु पर्यो।
त्यो पनि हो, म एकचोटि सम्झाउँछु नि त हजुर।
हुन्छ। कस्तो थियो यो घर, कस्तो हुँदै गयो।
अनि तँ चाहिँ किन हुम्म भएर बस्नु पर्यो क्या? अब जुठेले चाहिँ जुनकिरीलाई भगाउन पाएन त तँ आफै भाग्न नपाए जस्तो नगर न। अनि धेरै त
त धेर नबोले अलि रिन्नी हुने गरिदिन्छु नि।
तैँले त कहिले दिए होइन अरे, तैँले रिनी रिनी जान्ने होइन, केही बोल्न जान्दिनँ, रिनी रिनी दियो दिन्छु। अब
चुप लाग।
भाइ त हाले। ल ल भन् ल, के भन्ने ल भन् त, ल ल त ल त ल।
के हो नि फेरि यसलाई यत्रो गर्दन हाल्न बसेको छ नि?
जुठे र जुनकिरीको विषयमा बोल्नु भयो अरे क्या तपाईँले बा?
के कुरा लाएँ मैले? अब जुठेले जुनकिरीलाई भगाउन लागेको छ, ल भगा बाबु भगा भन्ने मैले?
तपाईँलाई चाहिँ अर्काको घरको विषयमा किन बोल्नु पर्यो हौ? निर्मली झैँ भन्दै हिँड्नु भएको छ त, खुब नारदनी झैँ भन्दै।
मुख न त लायो धेरै।
अर्काको सम्बन्धमा किन मिसिनु तपाईँ?
देख्नुभयो नि बा, मैले अस्तिदेखि जुठेले जुनकिरीलाई भगाउन लाग्छ, मैले चाहिँ यस्तो यस्तो भन्न लाउँदा कसरी कुरा गरेको थिएँ। ल
चुप लाग त पनि। त अनि खुब मिठाईमा बिक्दै हिँडेको थिइस् त। खाउन्जेल चाहिँ मक्ख पर्दै हिँड्यो, अहिले खान नपाएपछि चाहिँ कुरा लाउँदो रहेछ।
चुप लाग, यो पनि धेरै मुखाले भइछ।
अनि पहिला मलाई गल्ती देख्नु भएको थियो नि बा, थाहा भयो अहिले को गल्ती रहेछ? जुठे र जुनकिरी भाग्न लागेको हो कि होइन रहेछ, थाहा भयो नि त अहिले। ए
यो सबै कुराको चाँजो पाँजो मिलाउनु त यो पो रहेछ होइन?
यही हो नि, यही हो नि। उहाँ भात खान, उहाँ मासु र भात खाने कुरादेखि लिएर भगाउने कुरा सबै यसरी हो।
अर्का छोराछोरीलाई के गर्नुपर्छ कसो भनेर चाँजो पाँजो तँलाई चाँजो फाँजो लानमा भाग पैसा दिन्छु भनेर भनेको कुरो त साँचो रहेछ नि त।
ल
त्यस्तै गरेर हिँड्न, तेरा खुट्टा सुट्टा भाँचेर पोको पारेर राखिदिन्छु म। कुरा बुझिस होइन?
जुठे छ जुनकिरी भाग भनेर मिलाउने त।
तँलाई कुलङ्गार।
अहिले फेरि जहिले पनि हान्छ। अहिले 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 ए बा, त धेरै धेरै मलाई जहिले पनि हात खुट्टा चलाउने नगरे अहिले।
ओए फेरि के गर्छस्?
हेर्नु न यहाँ, उहाँ जुठेले भगाउन पाएन भनेर रिस मसँग पोख्छ।
आफै जान्ने भएर आउँछ। तँलाई दाइसँग झगडा गर्छ।
त्यो मासु र भात पनि यसले पनि खान खुवा कति गरेको छ मलाई मात्रै थाहा नि यसले।
कसले सिकायो यसलाई अनेक गरेर हिँड्ने? तँलाई अनेक गरेर हिँड्छ तेरा
अहिले त जुठेले जुनकिरी भगाउन पाएन भनेर त मसँग पो जाइ लाउँछ। ल
तेरा खुट्टा सुट्टा भाँच्नु पर्छ। चुप लाग, चुप लाग त।
नबोल है, नबोल, धेरै नबोल।
पढ्ने मान्छे अरे यस्तो।
कोही नभए कि कुलङ्गार नि।
तँ घाम लाग्दै पनि हुन्थ्यो नि है।
हुन्थ्यो हुन त। अनि साँच्ची मैले हिजो बेलुका भनेको कुरा के सोच्नु भयो त?
के सोच्ने हो र अब है गौरी? तेरी भाउजूले बाख्रा पालौँ भनेर भन्छे, के गर्ने हो त नि?
आ दाइ, हामीलाई त बाख्रा फाप्दैन हो। अब पहिला नि त्यत्रो पालेको होइन र, फस्टाउन सकेन, ऋणमाथि ऋण।
होइन नानी, कस्तो कुरा गर्नुभएको? एकचोटि बाख्रा फस्टाएन भन्दैमा हरेस खाएर यसरी चुप लागेर बसेर हुन्छ र? अब पहिला पो अरूसँग ऋण काटेर बाख्रा पालन गर्दाखेरि बाख्राले डुबायो भन्ने भयो त। अब अहिले त मैसँग अलिअलि पैसा छ, आफ्नै पैसाले लगानी गरौँ भनेर भने कि मैले दाइलाई।
के गर्ने हो त गौरी? दुई चार पैसा आफैसँग छ भनेर भन्छ तेरी भाउजू, ऋण बोक्नु पर्दैन भने त के आँट्ने हो कि के हो?
उसो भए त ठिकै हो नि दाइ, अब भाउजूसँग दुई चार पैसा छ भने त भइगयो त। अब पहिला ऋण काटेर गरियो, उँभो लाग्न सकिएन। अब भाउजूसँग दुई चार पैसा छ भने त गर्दा भइगयो त, आँट्दा हुन्छ।
मैले नि त्यही भनेको हो, हामीलाई बाख्राले भन्दा नि ऋणले डुबायो त्यो बेला, नफाल्के भन्ने त होइन नि त।
त्यही त भन्दैछु, अब अहिले त मसँगै पैसा छ, आफ्नै पैसाले लगानी गरौँ। यसरी घरमा ती तिनजना बसेर खाएर मात्र हुँदैन। अब खाने पनि के खाने, काम गरेको भए पो खाने। अब हामीले प्रशस्त बाली लगाउनलाई हाम्रो खेतबारी पनि त धेरै छैन। काम भनेको हजुरको यही मेसिन चलाउने मात्र हो, त्यही पनि बिष्टहरूलाई मन परो ल्याउँछन्, मन परेन अन्तै लान्छन्। बाली उठाउन गयो अनेक थरी वचन लाउँछन्। त्यही भएर हामी आफैले केही न केही गर्नुपर्छ। अब यत्रो ती तिनजना घरमा छौँ, आम्दानीको बाटो कहीँबाट छैन, अनि केही त गर्नु पर्यो नि। मैले त जुठे बाबुलाई पनि केही गरौँ भनेर सल्लाह दिन लाग्दैछु।
ल हुन्छ नि त, त्यसै गरौँ न त। अब किन गरिराख्ने होइन? अब तँसँग जति पैसा छ त्यतिले चाहिँ बाख्रा किनौँ, जति आउँछ होइन, त्यही फस्टाउँदै गएर भोलि दुईको चार हुँदै जान्छ। त्यसरी नै गरौँ, अब ऋण नबोकौँ। बरु तँ चाहिँ यसो गर न त, तल आरूबोटे कहाँ गएर त्यो बारी अध्याय गर्न दिन्छन् कि यसो एकचोटि सोध न त।
कस्तो कुरा गर्नुभएको? घरमा लोग्ने मान्छे हुँदाहुँदै कहाँ म जान्छु त भन्नलाई? तपाईँले गएर भने जस्तो कहाँ हुन्छ त? मलाई नपत्याउन पनि त सक्छन् नि। तपाईँ गएर भन्नु, बरु हामी नानी र म घरमा केही गर्दै गर्छौँ। घरमा काम लठीपत्र छ।
मै जाउँ त?
तिमी जाऊ न त दाइ, भाउजू भात पकाउनुहुन्छ, म पानी लिएर आउँछु।
म त यसो वनतिर डाँडा भाटा काट्न जानुपर्छ कि भने खोर बनाउनलाई। ल हुन्छ नि त, पहिला आरूबोटे कहाँ जान्छु। ल
त्यति त्यहाँ पुगेर आउनु न, त्यति पुगेर आएपछि त भइहाल्यो नि।
लो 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 हुन्छ,
दिए भने त अध्या पाएपछि त आफैलाई राम्रो हुन्छ नि त। बाख्रा ल्याएपछि मल पनि भयो, घाँस पनि भयो।
ल ल ल ल।
कुरा चाहिँ बुझ्नु छैन।
त यहीँ भेटियो, हिँड बारीतिर जाउँ, म तिम्रै घर जान खोजेको थिएँ।
के काम थियो र?
यसो बारीतिर काम छ कि, हिँड जाउँ। गौरीको कुरो मिलाइदिने म यो आखिर। ल
भइगयो, गौरीले निर्मलीको घरको काम नगरिदिनु भनेको छ, म त जान्न।
ल के भनेको त्यो गौरीले भन्दैमा हुन्छ? भोलि तिमीहरूको माया पिरतीको कुरो मिलाउने को? म होइन?
अब माया प्रीतिको कुरो मिल्यो भने मिल्यो, मिलेन भने मिलेन मिलेन। अब भए आफै मिलाउला। गौरीले निर्मलीका गएर नोकर नबस्नु भनेको छ, म त जान्न।
ल त्यसले भन्दैमा हुन्छ? कस्तो नोकर बस्या हो र भने।
भइगयो, म जान्न,
ल ओइ कार्की,
म आफै कुरो मिलाउँछु।
हेरौँला कसरी कुरो मिलाउँदो रहेछ। मुर्दारले त काम गर्दैला भने त गर्दैन पो भनेर मिल्छ हो।
जुठे
के हो के अब मेरो कुरो यत्तिकै तुहिएर गयो, जुनेलाई भयो भने कुरो के हो के हो? अब तैँले घर आएर ल आँट भनिस्, हो त नि भनेर आँटी पैसा खोज्न गएँ चार दाइ कहाँ, सबैतिर यताउता ट्याकन टुकन पार्दैछु अहिले ल कुरै निस्किन्न, त्यसै फासफुस भयो। के भन्छ त नि उता जुनी के भन्छ?
अब खै जुठे, म एक्लैले मात्रै पनि कहाँ हुन्छ र? उहाँ हाम्रो बाले जिमल्ने आमालाई सबै कुरो लगाइदिएपछि जुनेलाई घरबाट बाहिर निस्किन त दिएनन्। अनि अब के गर्नु त? मैले त भनेकै त हो नि साथ दिन्छु भनेर।
होइन तेरो बा चाहिँ के भयो के यतित्रा कुरो नि ल उहाँ जिम्मलीलाई किन लाउनु पर्यो होला? पहिला पहिला त्यो निर्मललाई कुराउट्यो भने तेरो बा निर्मली भन्दा धेरै भयो। छ्या,
अब के भए के भए नि, त्यत्तिकै जिमलको पुच्छर भनेर रिसाउने हो त गोथेर म।
अब जे भयो भयो, बरु सुन त एकपल्ट जुनेलाई चाहिँ भेटाइदिनु मलाई।
जिमल्ने आमाले जुनेलाई घरबाट बाहिर निस्किन त दिनुहुन्न। त्यही नि ठिकै छ, मेरो तर्फबाट चाहिँ कोसिस गरौँला।
ल है, त्यति चाहिँ गरिदिनु। उफ, हेर भगाएर घर ल्याएर भित्राउँछु भने मान्छेलाई अहिले भेट्न नि गाह्रो। छ्या, मेरो खप्पर। ल अब एकपल्ट भेट्न चाहिँ भेटाइदिए है।
अब पक्का त भन्न सक्दिनँ जुठे, म मेरो तर्फबाट कोसिस चाहिँ गर्छु, अघि पनि भने नि तँलाई मैले।
ल ल ल जा।
ल
ए आगो तापेर बस्नु भएको रहेछ, एउटा अगुल्टो चाहिँ लिएर आउनु ल, भात बसाउनु पर्छ।
ल ल, ए दुइटा लिएर जानु त, तिनवटा ल्याइदिएको भए। ल म एउटै लिएर आएँ। जा नानी, त्यो के मार्दे त आगो बाहिरको।
आफूभन्दा नि यहाँ आगो तापेर चाहिँ बस्नु। आमा भात बसाइदिनु है, म त यहाँ एकछिन आगो ताप्छु।
ल ल।
ओइ, तिम्रो घरमा कोही
भित्र हुनुहुन्छ किन? के कुरा हो?
अनि के हो त नि, आजभोलि त जुठीलाई भेट्नै गएको छैन श्रीधर, पुरै रिसिएर बम भएर बसेको छ।
भेट्ने कुरा गर्छ म तेरै बाले आएर यहाँ कुरा लगाइदिएर यहाँ आमाले शङ्का गरेर कस्तो भएको छ। अघि भर्खरसम्म यहाँ शङ्का गरेर नाटक गरेर कति मिलाइरहेको छु मैले, कुरा गर्छ।
छ्या, हाम्रो बा पनि के भए होलान्, जे नि ल्याएर कुरा लगाइदिइहाल्नु पर्ने।
खोइ
उसो भए त जिमल्नी आमाले त मलाई पनि मन पराउनु हुन्न होला है।
बिस्तारो बोल्न।
तँलाई भेटेको थाहा पायो भने त मलाई नि खुट्टा सुट्टा भाँचिदिनुहुन्छ होला।
त्यो त हो है, तँ जा त्यसो भए नदेखिकन जा।
अनि ओइ जुठेलाई चाहिँ के भन्नु मैले?
के भन्नु भन्नु नि हो, अब एक दुई दिनमा मिलाएर भेट्छ अरे भन्दैन।
ए जति बेला भेट्न साथ सोधा सोधै गर्छ,
अनि अब किचकिच गरेर हुन्छ त, मलाई घरबाट निस्किन नदिएपछि के गर्नु त?
मेरो दिमागै खाइसक्यो। म भाग्न पनि सकिएन, के गर्नु ए गरे गरै थियो।
त्यो त भन्न मिल्दैन है जुठेले, आफै खुट्टा कमा होइन, मैले त भागौँ भनेकै त हो नि।
खोइ के थाहा तिमीहरूको के के हो के के हो यता र उति, म चाहिँ बिचमा।
जुने, ए जुने,
हजुर आमा।
बाहिर आइज त। को गाई गुई गर्छ भित्र?
गाई गुई? म मात्रै छु त, कसले गाई गुई गर्नु र?
अनि आगो तापेर बसिरहेको थिएस् त किन भित्र आइस? को छ भित्र? को छ भनेको बोल्दिन त। खोइ छोड्थे, यता आइज न। के को निको चाल राम्रो छैन कि, त्यही भएर हेर्नु परेको।
झन् कोही होइन भन्दैछु। ओइ निस्कि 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 छिटो।
को आ? को?
कोही होइन क्या आमा, कतिचोटि भन्नु होला, के भयो होला आमालाई पनि आज।
चप्पल बजेको जस्तै लाग्यो भित्र सुन्दाखेरि चाहिँ।
ए भगवान, कोही होइन क्या आमा, कस्तो होला, बरु यहाँ आउनु न, यहाँ तरकारी बसौँ।
मलाई तेरो चालमाल अलिक ठिक लागेको छैन कि।
बरु यहीँ बोला भए हुन्थ्यो नि त तैँले जुठेलाई।
ए म त बोलाउँदिनँ है, कहिले जुठे कहाँ जाऊ जुठेलाई बोलाऊ, कहिले तेरो घर आऊ तँलाई बोलाऊ। बेकार तेरो आमाले मलाई शङ्का गरेर जुनेलाई बिगार्न लागिस् रे, मैले तँलाई बिगार्न ला हो। अचम्म, बाउले पनि फेरि घर उस्तै कराउँछन्, शङ्का गर्न थालिसक्यो बाहिर घरबाट बाहिर धेरै निस्केर हिँडेको भनेर। कतितिर पो गाली खान्छ। अनि यो तोपे चाहिँ फेरि के सुन्नु आउँछ यहाँ?
के भयो तँलाई फेरि?
जुठेको कुरा चलिरहेको छ होइन फेरि?
होइन, हामी जसको सुकै कुरा गरौँ, तँलाई के मतलब?
सुनै जुने, तेरो र जुठेको कारणले गर्दाखेरि नि गाउँमा गौरी र कार्कीलाई शुद्ध सुने नसुने भइसक्यो।
चलाउँछ
विचार पुरा हो।
होइन ओए, तँलाई चाहिँ के को टाउको दुखो? जुने जुठेसँग हिँड्दा, गौरी कार्कीसँग हिँड्दा तँलाई चाहिँ किन टाउको दुखेको?
त्यही भने।
अच्छा
के के
चुप लाग है त, श्रीधर काका हाम्रो मान्छे भएर मात्रै, नत्र त तँलाई।
के गर्थिस्? नत्र के गर्थिस्? श्रीधर काका आफ्नो नभए भए के गर्थिस्? के गर्थिस्?
जुने, त्यो जुठेका कुरालाई लिएर यहाँ ढिलोमा आएर घरेर तिमीहरू कुरा नगराऊ, तिमी घर जाऊ।
ल खुबै पोइ जस्तो गरेर पो थर्काउँछौ त, के भएको त?
अच्छा यसको बोली जिम्मल साहब नेपाल जाँदा नि तेरो बारेमा विचार गर्नु भन्नुभएको थियो मलाई, त्यही भएर भने।
के विचार गर्नु भन्नुभएको छ तँलाई? हँ, के विचार गर्नु भन्नुभएको छ?
अच्छा तेरो र जुठेको कारणले गर्दाखेरि नि त्यो कार्कीको जिम्मल साहबसँग राम्रो छैन, कार्की र मेरो सम्बन्ध पहिलाको जस्तो छैन। फेरि पनि भन्दैछु, जुठे र तँ गाउँमा जिम्मल साहबको अगाडि नारेर हिँड्ने, दायाँ बायाँ गर्ने,
ओए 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 सुन, ओए मुख नचला। तँलाई मेरो र जुठेको सम्बन्ध, गौरी दिदी र कार्कीको सम्बन्धले के टाउको दुखाइ भयो? को होस् त?
टाउको दुखाइ छ।
तँ जिम्मल होस् यो गाउँको?
ओए चुप,
हँ?
जिम्मल साहब सराउनै हुँ, जिम्मल साहब नभएपछि
अच्छा, यसले त
यो
जिम्मल साहबले गाउँको सम्पूर्ण जिम्मा मलाई सुम्पेर जानु भएको छ।
ओइ चुप,
त को होस् र तँलाई सुम्पिनु?
सुराकी बन्छस् धेरै।
को होस् र तँलाई सुम्पिनु?
जिम्मल साहबको मान्छे हुँ म, जिम्मल साहबको मान्छे हुँ।
खोज तैँले त यहाँ आइज न। के गर्छस् त के नाप्छस् तैँले?
जिम्मल साहबले मलाई गाउँ सुम्पेर जानु भएको छ।
के नाप्छस् तैँले?
जिम्मल साहबको छोरी भएर मात्रै आइन्दा गाउँमा त र जुठे सँगै हिँडेको हिमचिम गरेको देख्नु नपरोस्, मैले देख्नु नपरोस्।
के नाप्छस् तैँले? के भनेको तैँले? जा गर तेरो अनुहार हेर, जा अनुहार हेर, तेरो औकात छ तेरो?
जिम्मल बा आइसकेपछि एक एकको ठाउँ ठेगान छु।
के भएको हो र यहाँ?
जिम्मल साहब आइसकेपछि एक एकको ठाउँ हुन्छ, एक एक
केटी भनेर हेपेको तैँले हामीलाई?
जा पहिला औकातमा आइज, औकातमा आइज, जा।
नानी नानी, सोधेको थिइस् त पहिला त, अलिकति टुप्पेको
तँलाई
केही होइन भाउजू, तपाईँको नन्द सम्झाउनु,
त किन टुप्पेको त?
के सम्झाउनु?
तपाईँको नन्द र कार्कीलाई जिम्मल साहब आएपछि गाउँबाट निकाल गरिदिन्छु।
के बच्चा हो? के गौरी दिदी भनेर हेप्न खोजेको? के सोचेको तैँले?
तपाईँको नन्द गाउँमा डुङ डुङ दिँदैछ कि भाउजू?
ओइ चुप! अरे के भनेको तैँले?
बुझिराख्नुहोस् भाउजू, बुझिराख्नुहोस्, मैले भनेको छु।
निकालेर ओइ तेरो अनुहार लिएर जा यहाँबाट।
तोपे टुप्पिन्छस् धेरै।
सुन्नुहोस् भाउजू, हामी गरेका 20 टका खानदान हौँ, तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्।
के सुन्ने केटी भनेर यस्तो
तँ गाउँमा डुङ डुङ आउँदैन नै, कार्की र तँ आइन्दा यसरी नारेर यहाँ देख्यो भने जिम्मल साहब आएपछि उठी बास लाग्ला। विचार गर तिमीहरू, विचार गर।
औला छोडाएर केटी मान्छेलाई, केटी मान्छे त
नबोल त, नबोल, नबोल।
हँसेले राख्दैन
बोल्छु क्या?
चौरेनी भाउजू, विचार गर्नुहोस्, तेरो हिसाब किताब गर्छु म पछि
यसको बुद्धि त।
सबै देखाउँछु।
गौरी दिदी, तपाईँ केही चिन्ता नलिनु, यस्ता पुच्छरले भनेर केही हुँदैन, यो हाम्रो बाको पुच्छर त हो नि, केही चिन्ता नलिनु तपाईँ पनि।
अलि बोल्नु न, कति सोझी भएर बस्नु भएको हौ।
हिँड।
Colgate Max Fresh presents Juthe, powered by Good Night.
गुलेली पनि फुस्केर ठ्याक्कै लहराले अहिले यहाँ गुलेली बाँधिरहेको छु, यसै त यहाँ मलाई यहाँ पिर परिरहेको छु।
कस्तो हो र?
अहिले छोड्न भने उताबाट जान सक्दिनँ,
त्यहाँबाट कसरी जानु म?
जसरी गइन्छ कसरी झर्या थिएँ त्यसरी जान।
छोडै अलिक।
अहिले नकर है, अहिले यहाँ मेरो यहाँ गुलेली यहाँ फुस्क्यो भने अहिले यहाँ अहिले बा
बा
होइन के भयो फेरि, किन कराएको?
यहाँ हेर्नु न, यो उडा राखे बाटै छोडिदिँदैन।
त्यति आगो सल्काउनलाई अलिकति झ्यास लिएर आइज न छोरी भन्न भनेको, अब यहाँ आएर दाइसँग झगडा गरेर पछि।
कामै छैन यसको, कामै छैन यसको। जा उताबाट जा।
अनि तँ चाहिँ बाटोमा कहाँ बसिरहेको त?
निर्मसी आयो दही, शिलाजित आयो, काँचो सिमरिक आयो, जडीबुटी आयो, केही लिनुहुन्छ हजुर?
गानु गोलाको दबाई पनि छ?
गानुगोला छ, गानुगोलाको पनि छ।
खै के के छ ल्याउ त हेरौँ। खै यहाँ राख।
यही राखौँ।
गाना गोला
के राख्नुहुन्छ? निर्मसी छ,
निर्मासी हेरौँ न, निर्मासी
बा
निर्मसी।
के
ल
गानो गोलाको त लिन पर्छ।
त्यही त यहाँ भनिरह।
खै यो के हो?
यो यार्सा गुम्बा हो।
ए यार्सा गुम्बा रहेछ।
निर्मसी छैन निर्मसी?
निर्मसी छ,
कस्तो हुन्छ हेर्नु
खै निर्मसी निकाल त,
निर्मसी निकालौँ है। राख्नुहुन्छ बा?
किरा है यो।
पहिला हेरौँ न हेरौँ।
ए ल हेर्नु न निर्मसी।
ए निर्मासी।
खै खै
बा कस्तो हुन्छ हेरौँ निर्मसी।
अलिक कलिलैमा टिप्या जस्तो छ,
कलिलोमा टिप्यो हो बा।
छिप्पेपछि टिप्नु पर्थ्यो नि त।
छिपे टिप्ने हो, अलिक कलिलोमा टिप्यो लिनु।
त्यति काम गर्दैन के यो नछिपिहाले।
औषधिको हुन्छ बा, बिगार परेको काम गर्छ।
ल ल लिउँला ल।
अनि बा त्यो शिलाजित पनि लिनुपर्छ क्या, शिलाजित।
यो त सब शिलाजित पनि लिनु परिहाल्यो नि। अब तैँले अस्ति नै जेमा पनि घोटेर लाएर सबै सिद्ध्याइस्।
यो शिलाजित।
ल हो ल शिलाजित,
ए शिलाजित भनेर त यस्तो पो रहेछ। ल
ए हो दाजु।
ल एउटा यो शिलाजित पनि लिनु पर्ला।
ए
ल यो राख भयो, अरू पुग्छ।
एउटा शिलाजित।
बा म त औँठी लाउने।
के औँठी लाउँछु? सुनको औँठी होइन यो।
नभए पनि त यहाँ हेर्नु न कस्तो। दाइ यसको कति हो र?
हजुर 10 रुपियाँ।
10
10 रुपियाँको कुरा नगर, 2 रुपियाँ दिन्छु म, 2 रुपियाँमा आउँछ।
कस्तो महँगो हो।
ल 2 रुपियाँ यसको।
ल ल 2 रुपियाँमा दिँदा हुन्छ। ल
ल हुन्छ दिदा।
म त यही लाउने।
ल ल ल लगाइराख। ल ल निर्मसी यति।
हजुर
अब यो गानु गोला गयो नि त, यो भयो शिलाजित भयो, यो औँठी यसले लाई।
हजुर, त्यो गानु हजुर शिलाजित। हजुर
ल यो समात त बाबु, ल
ल यो के हो यो?
यो यार्सा गुम्बा।
ल समात। ल अरू पर्दैन हामीलाई। ल
कति भयो त यतिको?
पैसा ल्याउनु न 10 रुपियाँ जति।
कति भयो? 10 रुपियाँ होइन, अहिले
कति?
10 रुपियाँ।
कुरा गरिसकेको छ। यसको यसो यसो गरेर 5 रुपियाँ ल्याऊ ल है।
ल ल ल भाइ।
ल
ए ल ल यति ल्याऊँ है हामीले।
हजुर हजुर।
कार्की, खास कुरो के हो त?
तैँले त अनि उहाँ निर्मलीलाई चाहिँ लगाएर गौरीसँग बिहे गराइदिने कुरो चलाउनु त लाग्छस् रे। उसो घरैमा चाहिँ बसेर तैँले काम गरिदिने अनि निर्मलीलाई चाहिँ कुरा मिलाइदिन भनेर चाहिँ भन्छस् रे त, के हो, सत्य हो?
होइन दाइ, त्यस्तो त होइन।
कस्तो होइन हो? सिधै हो भने भइहाल्यो नि, किन ढाँट्नु पर्यो? उहाँ गौरी नानीलाई निर्मलीलाई लिन पठाएको छु, निर्मली आएपछि सबै कुरा थाहा भइहाल्छ त।
ए आउनु न दिदी, भाउजूले बोलाउनु पठाउनु भएको हो कि? किन चिन्ता गर्नु
कुरा हो फेरि
गएपछि थाहा भइहाल्छ नि।
घरमा कति काम छ।
आउनु न आउनु। भाउजू
ऊ आइपुगे। ल अब हो कि
किन हो र दिदी?
किन हुनु, चाहिने नचाहिने काम गर्दै हिँडेपछि बोलाउन पठाइहाल्छन् नि।
मैले के गरेर?
कस्तो के गरेर हो? उहाँ कार्कीलाई आफ्नो घरमा हली जस्तो गरेर जोताउने अनि मेरी नन्द मिलाइदिन्छु भन्ने होइन? मेरी नन्द तिमीले मिलाइदिनु पर्छ र?
गौरी, मैले कहिले भने तिमीलाई कार्कीलाई मिलाइदिन्छु भनेर? पहिलेदेखि तिमीहरू दुईजना मन परापर गरेको होइन भने। अर्कालाई दोष लाउने त्यत्तिकै गोमा दिदी पनि। ए
कस्तो अर्कालाई दोष लाउने हो? कार्की तिमी बोल त, निर्मलीकोमा तिमी काम गर्न हली जस्तो बसेको हो कि होइन?
अब काम गरेर त जो पनि बसिहाल्छ नि मेरो घर। म त गाउँभरिको सबैलाई काममा लगाइदिन्छु।
ए गाउँभरिको मान्छे काम गर्न राख्ने अनि मेरी नन्द मिलाइदिन्छु भन्ने, लाज हुँदैन अलिकति?
मैले भने आएर उसैले निर्मला दिदी कुरा गरिदिनु न तपाईँ घर, मैले भनेको छु नि न गौरीले नि मलाई मन पराउँछ, मैले नि मन पराउँछु भनेकै त यसले कार्कीले भने त हो नि।
ओए कार्की, के हो कुरा?
तिमीले भने होइन?
नडाटिकन भन्। अस्ति म पानी लिन जाँदा पनि निर्मल दिदीले मिलाइदिन्छु भन्दै तँलाई कोर्टमा काम लगाइरहेको मैले पनि देखेको छु। भन् के हो कुरा?
काम गर्न बस्या त हो, ज्याला पनि दिएन।
ज्याला ज्याला माग्नु पर्यो नि त। तिमीलाई अहिले ल्याएर ज्याला हुत्याउनु पर्यो यहाँ। काम गरुन्जेल त खिच्या थिइस् त, घरिमा भात खिच्या थिइस्, घरिमा चिया खिच्या थिइस्, मोही मकै दुनियाँ खुवाएको थिएँ त। तेरा भुँडी फुल्लिएन? दुनियाँ शत्रुको अगाडि आएर भाषण छाट्न पर्छ?
के रे के रे, कसलाई शत्रु भनेको? मेरै घरमा आएर मलाई नि शत्रु भन्न लाज लाग्दैन? अलिक मुख सम्हालेर बोल है भन्दैछु मैले।
आफ्नो सही राख्न सकेको छैन अनि अरूलाई तैँले
सही राख्न सकेको छैन, हातमा लिएर हिँडेको छ होला मेरो नन्द बिकाइदेऊ भन्दै। लाज शरम पचे कि।
यत्र वर्ष कहाँ कहाँ हरायो, अहिले आएर ठुला कुरा नगर है तिमी फेरि।
हराए त हराए, म हराएर के भयो त?
होइन, यहाँ किन तिमी अहिले बिच आएर बोल्नु पर्यो? उनीहरूको त पहिल्यैदेखिको मन परापर हो।
किन बोल्दिनँ त? मेरो घरमा म बोल्दिनँ?
घर कति न घर भए त पहिल्यैदेखि सम्हालेर बस्नुपर्छ।
बसेकै त हो नि।
अहिले आएर ठुलो कुरा गर्छ।
गाउँभरिको अरूलाई हेपे जस्तो मलाई नसम्झौ, म पनि एउटा खानदानी छोरी हो, बुझ्यौ?
के हेपे जस्तो? के खानदानी? तेरा के लछारे खा? बिहान खाए बेलुका के खाउँछ? पेट
त्यही तिम्रो घरमा थाल थाप्न आएको छु होला माग्नलाई। मलाई देऊ न।
झगडा नगरे भए हुन्थ्यो। झगडा नगरे।
अब के निर्मल कसलाई जा?
झगडा नगरे न।
तेरो घरमा जा।
झगडा नगरे न। झगडा नगरे न भने।
भाउजू झगडा नगर्नु। मेरै घरमा आएर
झगडा नगर्नु भने के? झगडा
मेरै घरमा आएर मलाई नि हेर्ने। छोड्नु है म।
हेप्ने यसले।
मार्दिन्छु अहिले म यसलाई।
यसले हेप्ने।
अरू जस्तो हो मलाई। छोड्नु त नानीहरूलाई मारिदिन्छु म। छोड्नु है, छोड्नु है, म यसलाई मारिदिन्छु कि अझ। गाउँलेहरूलाई हेपे जस्तो सोध्छ क्या यसले मलाई? म पनि
नि मठेर म मारिछोड्छु।
ए मलाई मार्ने तैँले।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, हेयर चाहवाला कलर। ओए होए होए। Godrej expert rich cream, हेयर चाहवाला कलर।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.